सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। परमेश्वरको वचन हामीले पढेका छौँ। हामी सबैलाई परमेश्वरले वचनद्वारा चाहिँ आशिष दिनुभएको होस्। यो सुरुका मण्डलीहरूको सङ्गति अनि उनीहरूको जीवन अनि उनीहरूको सेवकाई कस्तो थियो भन्ने कुरा चाहिँ यो खण्डबाट हामीले थोरै कुरा चाहिँ बुझ्न सक्छौँ। प्रभु येशू यस संसारमा सबै भविष्यवाणीलाई पुरा गरेर उहाँ चाहिँ यस संसारमा आउनुभयो, जन्म लिनुभयो। कन्याद्वारा चाहिँ उहाँ जन्मिनुभयो। उहाँको सार्वजनिक सेवकाईबाट र उहाँले क्रुसको मृत्यु र पुनरुत्थानद्वारा र सबै चिन्ह र आश्चर्य कर्महरूद्वारा उहाँ नै त्यो प्रतिज्ञाको ख्रिस्ट मसीह हुनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले पुरा गर्नुभयो। उहाँ 40 दिनसम्म उहाँ चेलाहरूसँग रहनुभयो पुनरुत्थानपछि। अनि उहाँ एकैपटक 500 भन्दा धेरै मानिसहरू कहाँ चाहिँ उहाँ भेट्नुभयो। 40 दिनपछि उहाँ चाहिँ के हुनुभयो, त्यही भिडबाट स्वर्ग उचालिनु भयो। अनि प्रभु येशू चाहिँ स्वर्ग उचालिनुभन्दा पहिले उहाँले यो प्रेरितको पुस्तक पनि हामी पाउँछौँ भने उहाँले प्रतिज्ञा गर्नुभयो, अनि तिमीहरू चाहिँ पवित्र आत्मा तिमीहरूमा नआउँदासम्म तिमीहरू यरूशलेम छोडेर कतै पनि नजाऊ, तिमीहरू चाहिँ प्रार्थना गरेर बस। जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ। त्यसपछि तिमीहरू यरूशलेममा, यहूदीमा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनिकन प्रभु येशूले प्रतिज्ञा गर्नुभयो। अनि त्यहाँ प्राय 120 जना जति उनीहरू चाहिँ प्रार्थना गरिराखेका थिए। 50औँ दिनमा येशू स्वर्ग उचालिनु भएको, 40 दिनसम्म यहाँ रहिकन स्वर्ग उचालिनु भइसकेपछि 40 दिनसम्म रहनुभयो, स्वर्ग उचालिनु भयो। त्यसपछि त्यो 40 दिनदेखि 50 दिनसम्म आउँदै गर्दै गर्दा 10 दिन पछाडि जो पवित्र आत्मा प्रेरित 2 अध्यायमा हामी पाउँछौँ, त्यो अगाडितिर हेर्नुभयो भने जब पवित्र आत्मा त्यहाँ सबै चेलाहरू ती सबै कहाँ चाहिँ पवित्र आत्मा चाहिँ आउनुहुन्छ। अनि उनीहरूले चाहिँ एक एक माथि चाहिँ त्यहाँ चाहिँ आगो उनीहरूले चाहिँ एकअर्कामाथि चाहिँ देख्दछन् शिरमाथि। अनि त्यसपछि पेन्तिकोसको दिनमा त्यहाँ त्यो पेन्तिकोसको चाड 50औँ दिनको चाड मनाउनलाई विश्वका विभिन्न ठाउँबाट मानिसहरू चाहिँ यरूशलेममा भेला भएका हुन्थे। अनि 50औँ दिनमा पेन्तिकोसको दिनमा पत्रुस खडा भएर उनले चाहिँ सुसमाचार प्रचार गर्छन्। अनि जसलाई तपाईँहरूले क्रुसमा झुन्ड्याउनु भयो, मार्नुभयो, उहाँ त मर्नु नै थियो, किनभने उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो। धर्मशास्त्रबाट सबै भविष्यवाणीहरूलाई उनले खोलेर प्रमाणित गरेर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पारेर हाम्रा प्रभु र ख्रिस्ट तुल्याउनु भएको छ भनिकन प्रचार गर्छन्। अनि त्यसपछि मानिसको हृदय छिया छिया हुन्छ, अब हामी के गरौँ, होइन, हामीहरू अब के गरौँ? उनीहरू चाहिँ एकदमै उनीहरू डराएका हुन्छन्, हामी चाहिँ नरकका भागीदार हुने भयौँ, हामी मर्ने भयौँ, किनभने मसीह माथि हामीले विश्वास गरेका छैनौँ। अनि त्यसपछि तपाईँहरूले अलिकति माथितिर हेर्नुभयो भने अनि यस दुष्ट यहाँ 40 पदमा भन्छ, यस अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्थ दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। एकछिन संसारलाई हेर्नुहोस् कति दुष्ट छ, बाँचेको छैन, नरकको भागीदार बनेको छ। मानिसको अवस्थालाई हामीले धेरै पटक व्याख्या गर्छौँ, अहिले म त्यतातिर जाँदिनँ। अहिले संसारमा जताततै हेऱ्यौँ भने पनि दुष्टताले चाहिँ भरिएको छ, मानिसहरू नरकको भागीदार बनेका छन्। अनि यदि तिमीहरूले आफैलाई आफैलाई बचाउन चाहन्छौ भने तिमीहरू चाहिँ के गर, फर्कौ, पश्चाताप गर। 38 पदमा पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। अनि त्यसपछि तपाईँले 41 पदमा हेर्नुभयो भने तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। हालेलुया। यहाँ 3000 मानिसहरू एकै दिन 3000 मानिसहरू एउटा मण्डलीमा के भएका छन्? थपिएका छन्। त्यसपछि उनीहरू बढ्दै जान्छन्। तपाईँले हेर्नुभयो भने अनि 42 पददेखि चाहिँ तलतिर हामीले हेऱ्यौँ भने अनि उनीहरूको जीवनशैली र उनीहरूको सेवकाई यस्तो छ। हामीले अलिकति यसलाई केही बुँदागत रूपमा चाहिँ हेर्नेछौँ। अनि पहिलो बुँदा चाहिँ 42 पदमा चाहिँ हामीले हेऱ्यौँ भने उनीहरूको सेवकाई, उनीहरूको जीवनशैली कस्तो थियो भने उनीहरू चाहिँ के भनेको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति, रोटी बाँच्न र प्रार्थनामा भक्तिसाथ लागिराख्थे। पहिलो बुँदा हामीले के पाउँछौँ भने उनीहरू चाहिँ शिक्षामा, परमेश्वरको वचनको शिक्षामा चाहिँ के थिए? डिभोटेड थिए। They were devoted to apostles teachings, अथवा यसलाई चाहिँ हामी स्क्रिप्चर, परमेश्वरको वचनमा भनेर हामी भन्न सक्छौँ। तिनीहरू प्रेरितहरूका शिक्षा अथवा वचनमा चाहिँ के थिए? उनीहरू समर्पित थिए। अनि त्यहाँ चाहिँ चेलाहरूको काम, प्रेरितहरूको काम, प्रभुका मानिसहरूको अगुवाहरूको काम के थियो भने विश्वासीहरूलाई धर्मशास्त्रबाट, परमेश्वरको वचनबाट उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, येशू उहाँ चाहिँ क्रुसमा मर्नुभयो, यो धेरै समय भएको थिएन। येशू चाहिँ स्वर्गारोहण भएको, मरेर स्वर्गारोहण भएको त्यही सालमै थियो, त्यही समयमै थियो। अनि उनीहरूले चाहिँ सबै धर्मशास्त्रबाट खोलेर, त्यति बेला नयाँ करार थिएन, पुरानो करार मात्रै थियो। उहाँ चाहिँ कसरी मसीह हुनुहुन्छ, कसरी ख्रिस्ट हुनुहुन्छ, उहाँले मात्रै कसरी चाहिँ मानिसलाई मुक्ति दिन सक्नुहुन्छ, कसरी पापबाट बचाउन सक्नुहुन्छ, कसरी शैतानबाट बचाउन सक्नुहुन्छ, कसरी उहाँले चाहिँ स्वर्गको ढोका खोल्न सक्नुहुन्छ त परमेश्वरसँग मिलापमा ल्याउन सक्नुहुन्छ। अनि हरेक धर्मशास्त्रबाट खोलेर अनि उनीहरूले के गर्थे, त्यहाँ विश्वासीहरूलाई सिकाउँथे। अनि तर विश्वासीहरू चाहिँ के थिए भने उनीहरू परमेश्वरको वचनमा, त्यो शिक्षामा के थिए? समर्पित थिए। उनीहरू चाहिँ भक्ति साथ लागिराख्थे, हैन, दायाँ बायाँ छैन। प्रभुको वचन सुन्ने कुरा, सिक्ने कुरामा चाहिँ उनीहरू के थिए? समर्पित थिए। आज तपाईँ र म आफ्नो जीवनमा मिराकल चाहन्छौँ, आश्चर्य कर्म चाहन्छौँ, हाम्रो जीवनमा चमत्कार चाहन्छौँ, हामी बदलिन चाहन्छौँ, हामी विजय र शक्तिशाली जीवन जिउन चाहन्छौँ भने परमेश्वरको वचनमा हामी समर्पित हुनुपर्दो रहेछ। आमेन। अनि उनीहरूको जीवनमा कति शक्तिशाली कामहरू भएका छन्, तपाईँहरूले यही वचनमा तपाईँले पाउनुभयो, तपाईँहरूले धेरै पटक सुन्नुभएको छ। अनि उनीहरूको जीवन यति शक्तिशाली, उनीहरूको जीवन यति आशिषित कसरी थियो भन्दै गर्दै गर्दा उनीहरू के थिए? परमेश्वरको वचनमा, प्रेरितहरूका शिक्षामा उनीहरू के थिए? समर्पित थिए। अनि दोस्रो कुरा चाहिँ हामी हेर्छौँ, दोस्रो कुरा चाहिँ उनीहरू चाहिँ के थिए? सङ्गतिमा के थिए? समर्पित थिए। They were devoted in the fellowship, जसलाई फेलोसिपलाई चाहिँ ग्रिक भाषामा चाहिँ कोइनोनिया भनेर चाहिँ भनिन्छ। उनीहरूको जीवन चाहिँ सङ्गतिमा समर्पित थियो। अनि त्यही 42 पदमै पाउनुहुन्छ, उनीहरू केसमा समर्पित थिए अरे? सङ्गतिमा समर्पित थिए। फेलोसिपमा चाहिँ उनीहरू समर्पित थिए। अनि तपाईँले तलतिर हेर्नुभयो भने उनीहरूको सङ्गति यस्तो खालको सङ्गति थियो कि उनीहरू घर घरमा सङ्गतिमा बस्थे। के गर्थे अरे? घर घरमा सङ्गतिमा जान्थे। अनि अहिलेको जस्तो यस्ता ठुला ठुला बिल्डिङहरू चाहिँ उनीहरूका थिएनन्, तर उनीहरू चाहिँ प्रत्येक दिन तपाईँले हेर्नुभयो भने वचनमा यो खण्डहरूमा पछाडि हेर्नुभयो भने पाउनुहुन्छ, दिन प्रतिदिन उनीहरू चाहिँ घरेलु सङ्गति गर्ने, हाउस मिटिङ गर्ने, सङ्गति गर्ने, एउटाले अर्कोलाई उत्साह गर्ने, एउटाले अर्काको निम्ति प्रार्थना गर्ने। सङ्गति भनेपछि उनीहरूको निम्ति सबै थोक थियो। अनि तपाईँले हिब्रूको पुस्तकमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, हिब्रू 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, किनभने प्रभुको दिन नजिक आइराखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ भनिकन त्यहाँ चाहिँ परमेश्वरको वचनले प्रत्येक उहाँमाथि विश्वास गर्नेलाई आज्ञा गर्दछ। आमेन। सङ्गति चाहिँ महत्त्वपूर्ण छ। सङ्गति भनेको एउटा यस्तो कुरा हो विश्वासीहरूको लागि, चलिरहनको लागि, बलिरहनको लागि, चम्किरहनको लागि, आशिषित भइराख्नको लागि, उहाँको असल गवाही भइराख्नको लागि सङ्गति भन्ने कुरा, परमेश्वरसँगको सङ्गति र उहाँका मानिसहरूसँगको सङ्गति चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण छ। तपाईँले उदाहरणको लागि हेर्नुभयो भने तपाईँले दाउराहरूलाई लिन सक्नुहुन्छ। अनि तिनी दाउराहरूलाई जब हामीले आगोमा जोड्दछौँ, एक ठाउँमा तिनीहरूलाई जब जोड्दछौँ चुलोमा, अनि ऊ चाहिँ आगो दन्किन्छ र त्यसले चाहिँ के गर्छ, ठुलो आगो एउटा शक्तिमा परिवर्तन हुन्छ। अनि त्यसले चाहिँ के गराउँछ, खाना पकाउँछ, त्यसले सुन गाल्छ, त्यसले अनेक शक्तिशाली कामहरू चाहिँ गर्छ। यदि त्यो दाउरालाई हामीले अलग गरिदियौँ भने, त्यो आगोबाट छुट्टा छुट्टै राखिदियौँ भने के हुन्छ, त्यो दाउरा निप्छ, त्यो पत्ताउँछ, निप्छ, त्यसले चाहिँ कुनै काम गर्न सक्दैन, त्यो युजलेस हो। तर त्यो दाउरा एउटा शक्तिशाली बन्नको लागि, एउटा आगो बन्नको लागि, इनर्जी बन्नको लागि, प्रभाव पार्नको लागि त्यो दाउरालाई सङ्गतिको आवश्यक छ। आमेन। त्यसै गरिकन आज तपाईँ र मलाई पनि, विश्वासीहरूलाई पनि सङ्गतिको आवश्यक छ। अनि ती विश्वासीहरू कसरी उनीहरू शक्तिशाली हुन सके, कसरी चाहिँ उनीहरूले हरेक कुराहरूलाई जित्न सके, कसरी चाहिँ उनीहरू एउटा गवाही चाहिँ सेट गर्न सके, एउटा विटनेस, गवाही, साक्षी तपाईँ र मेरो निम्ति उनीहरूले चाहिँ बाइबलमा छोड्न सके भन्दै गर्दै गर्दा उनीहरू चाहिँ सङ्गतिमा डिभोटेड थिए, समर्पित थिए। आज तपाईँ र मैले प्रश्न गर्नुपर्ने कुरा, तपाईँ र म सङ्गति, घरेलु सङ्गतिमा होइन, हाउस मिटिङहरूमा, दिदीबहिनी सङ्गतिहरूमा, युवा सङ्गतिहरूमा, मण्डलीको सङ्गतिहरूमा हामी कति समर्पित छौँ? आज त्यो तपाईँ र मेरो लागि चाहिँ प्रश्न हो। अनि पहिलेका मण्डलीहरू चाहिँ सङ्गतिमा उनीहरू समर्पित थिए। उनीहरूको लागि सङ्गति भनेको एउटा चाहिँ चर्च मिटिङ जस्तो हो, एउटा विधि जस्तो थिएन। तर उनीहरूको सङ्गति भनेको चाहिँ लाइफ सेयरिङ थियो, जीवन सेयरिङ थियो। जीवन उनीहरूले बाँडचुर गर्थे। अनि कहिले पनि उनीहरू एक अर्कामा उनीहरूले आफूलाई एक्लो महसुस हुन दिने थिएन। अहिलेको जस्तो सजिलो सङ्गति गर्न त्यति बेला थिएन। रोमी साम्राज्य थियो संसारमा, यरूशलेममा पनि इजरायलमा पनि रोमी साम्राज्य थियो। त्यहाँको के अरे रोमको सम्राटलाई चाहिँ परमेश्वरको पुत्र भनेर पुज्नु पर्थ्यो, मान्नु पर्थ्यो। त्यो सम्राटभन्दा माथि कोही पनि हुन्थेन। त्यो चाहिँ प्रभु हो उनीहरूको लागि। तर त्यो कष्टको समयमा पनि, सतावटको समयमा पनि उनीहरू चाहिँ सङ्गतिमा भेट्न, सङ्गति गर्न उनीहरूले छोडेनन्। आमेन। अनि अर्को कुरा चाहिँ रोटी भाँच्न भनेको छ। अर्को कुरा के अरे, रोटी भाँच्न। They were devoted to breaking the bread. अनि यसले चाहिँ दुईटा कुरा त्यहाँ देखाउँछ, तपाईँले पढ्दै जानुभयो भने पाउनुहुन्छ। पहिलो कुरा चाहिँ उनीहरूले के गर्थे, प्रभुभोज सँगसँगै गर्थे। आमेन। प्रभुभोज खान्थे। प्रभुभोज भनेको, प्रभुभोजले के देखाउँछ भने प्रभु येशू यो संसारमा तपाईँ र मेरो निम्ति जीवनको रोटी भइकन उहाँले आफ्नो जीवन टुक्रिनलाई, बलि हुनलाई उहाँले चाहिँ दिनुभयो। उहाँले आफ्नो शरीर अर्पण गर्नुभयो। अनि हामीले उहाँको टुक्रिएको शरीर हाम्रो सट्टामा बलिदान भएको दिनलाई चाहिँ हामी के गर्छौँ, बलिदान भएको कुरालाई हामी के गर्छौँ, सम्झाउँछौँ। अनि उहाँले चाहिँ रगत बगाउनु भयो तपाईँ र मेरा सबै पापको प्रायश्चितको निम्ति। कहिले पनि प्रायश्चित हुन नसक्ने पाप र अधर्महरू, जुन चाहिँ बोका, बाछा, कोरोली विभिन्नको रगतले चाहिँ प्रायश्चित गर्ने प्रयास गरिन्थ्यो, तर त्यो सम्भव थिएन। येशूले चाहिँ एकैपटक आफ्नै रगतद्वारा नयाँ करार स्थापित गरेर तपाईँ र मेरो पापको प्रायश्चित उहाँले गरिदिनु भयो। त्यही सम्झनामा उनीहरूले चाहिँ त्यो प्रभुभोज गर्थे। अनि अर्को कुरा चाहिँ के भने उनीहरूले चाहिँ मिलिजुली खान्थे। आमेन। के गर्थे रे उनीहरूले? मिलिजुली खान्थे। अनि यहाँनिर 46 पदमा त्यो पाउँछौँ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे अनि र घर घरमा रोटी भाँच्थे। कहाँ भाँच्थे रे? घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। उनीहरू घरेलु सङ्गति गर्थे, सँगसँगै भोजन खान्थे, प्रभुभोज खान्थे, उनीहरूले गवाईहरू बाँड्थे, सुसमाचारहरू सुनाउन जाने सुसमाचार सुनाउँथे, आउँथे। फेरि आफ्नो ग्रुपमा त्यो हाउस मिटिङहरूमा के गर्थे उनीहरूले, सेयरिङहरू गर्थे।
सँगसँगै मिलिकन उनीहरूले चाहिँ के गर्थे? भोजन खान्थे। यो सँगै भोजन खाने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ क्या। तपाईँलाई लाग्छ कि लाग्दैन? होइन, हामीले घरमा त खाना खाइराखेका हुन्छौँ, मिठो मिठो आफूलाई मनपर्ने कुरा बनाएर खाना खाइराखेका हुन्छौँ। सायद हाम्रो घरभन्दा त्यो घरमा कोही घरमा हामीलाई खाना खान बोलायो भने त्यो घरको खाना हाम्रोभन्दा स्पेसल छ भनेको होइन। उनीहरूले हामीलाई खाना खान बोलाए, निमन्त्रणा गरे भने हामीलाई चाहिँ के लाग्छ? उहाँले चाहिँ हामीलाई मूल्यवान ठान्नुभयो, होइन? उहाँले चाहिँ हामीलाई मूल्य दिनुभयो, भ्यालु दिनुभयो, हामीलाई वास्ता गर्नुभयो, प्रेम गर्नुभयो। अनि धेरै साथीहरूले भन्नुहुन्थ्यो, कोहीसँग सम्बन्ध बिग्रिएको छ भने घरमा खाना खान बोलाउनु भन्नुहुन्थ्यो क्या पहिले। यो सँगसँगै खाना खाने कुरा चाहिँ एकदमै शक्तिशाली हुन्छ। अनि म अलिकति बाहिर गएँ कि वचनभन्दा है, बाहिर गएँ कि, तर मैले यहाँ भन्नु खोजेको कुरा चाहिँ के हो भने उनीहरू शक्तिशाली थिए, आशिषित थिए। अर्ली चर्च मण्डलीका मान्छेले उदाहरण लिँदैनन्, अरू मण्डलीका, अहिलेका मण्डलीका उदाहरण लिँदैनन्। अनि मान्छेले अर्ली चर्च, सुरुको मण्डलीको उदाहरण लिन्छन्, किनभने उनीहरू मिलेर एकसाथ उनीहरू के गर्थे? सङ्गति गर्थे। अनि उनीहरू चाहिँ शिक्षा लिन्थे, वचन सिक्थे, अनि सँगसँगै उनीहरूले के गर्थे? भोजन खान्थे। आमेन। अनि म हाम्रो यहाँनिर हाम्रो के अरे न्यान्सी बहिनी, हाम्रो करिना रिया बहिनी, उहाँहरूको परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एडल र हाम्रो डेभिड उहाँहरूको घरमा बस्नुहुन्छ। अनि हामी लगभग 10-12 दिन चाहिँ हामी बाहिरतिर भयौँ। उनीहरू आफ्नो घर, आफ्नो बुवा आमा सबैलाई त्यागेर यहाँ आएको छन् हाम्रो ठाउँमा हामीसँग सङ्गति गर्नलाई, हामीलाई उत्साह दिनलाई, होइन, आफैले आफूलाई प्रभुको काममा निर्माण गर्नको निम्ति उनीहरू चाहिँ यहाँ आइपुगेका छन्। अनि उनीहरू हाम्रो जस्तो दुःखमा कष्टमा उनीहरू हुर्केका छैनन्। उनी संसारको धनी मध्ये एउटा धनी देशको उनीहरू नागरिक हुन्। उनीहरूको देशमा जानलाई यहाँ दिन रात मेहनत गरेर वर्षौँ लगाएर यहाँबाट नेपालबाट उनीहरूको देशमा जान पाएपछि अब मेरो लाइफ सेटल हुन्छ भनेर दिन रात वर्षौँ मेहनत गर्छन् मान्छेहरू। अनि एडल डाक्टर पढ्नलाई तयार भएको मान्छे, तर उनीहरू चाहिँ प्रभुको काम गर्ने अब भनेर 20-22 वर्षको उमेरमा उनीहरू चाहिँ हामीसँग सेवा गर्नको लागि, सङ्गति गर्नको लागि भनेर 2 महिना यहाँ आएको। उनीहरू यो पङ्खामा मात्रै उनीहरू बस्दैनन्। उनीहरूका घरमा प्रायः जसो गरिबै मान्छेको घरभित्र पनि सबैको घरमा एसी हुन्छ। उनीहरू राम्रै परिवारबाटको हो। हामी श्रीलङ्कामा जाँदै गर्दै गर्दा एसी नभएकोमा त हामी एसी छ कि छैन भनेर सोधेर मात्रै बस्थ्यौँ। हामी घरमा कहिले एसीमा बस्या होइन, होइन, हामीलाई पनि त्यो सुविधा चाहिन्छ। तिनीहरू सबै छोडेर यहाँ आएको छन्। अनि मैले अस्ति कार्यक्रमको बेला हाम्रो एकजना पास्टर मु भन्ने हुनुहुन्थ्यो, जो चाहिँ धेरै राष्ट्रहरूमा 40-42वटा राष्ट्रमा गइसक्नु भएको छ। अनि अहिले चाहिँ उहाँहरू अमेरिकामा हुनुहुन्छ। उहाँ भर्खरै एडलको बाबा, अनि त्यसपछि मम्मी पास्टर मु जो अस्ति आउनुभएको थियो, अनि त्यसपछि अरू दुईजना पास्टर क्यानाडाबाट अमेरिकाबाटको भएर अमेरिकाको फिलाडेल्फियामा जानुभएको छ। अनि मैले पास्टर मुको पिक्चर यसरी मैले ट्याप गरेँ, ट्याप गरेँ, यसरी जुम गरेर मैले उनको जुत्ता हेरेँ। अनि त्यो जुत्ता चाहिँ उनी पहिलोपटक आउँदै गर्दै गर्दै गर्दा लगाएको जुत्ता पनि त्यही थियो। हाम्रो यहाँ 70 वर्षका बुढाहरूले लगाउँछन् त्यो जुत्ता। अस्ति दोस्रो पटक आउँदा हामी जाजरकोट जाँदा यताउता जाँदा पनि त्यही जुत्ता थियो, पुत्योर भएको जुत्ता। फेरि अमेरिका जाँदा पनि त्यही जुत्ता लगाएका रहेछ। लाउने कस्तो, खाने कस्तो, बस्ने कहाँ भन्ने कुराको मतलब छैन। मैले चाहिँ तिमी होटेलमा बस अनि हामी तिम्रो लागि व्यवस्थापन गरेछौँ, होटेलमा बस भनेको मान्दै मानेनन्। म यहीँ बस्छु अनि 1000 रुपियाँ बच्यो, 2000 बच्यो भने पनि मिनिस्ट्रीको लागि हुन्छ, पर्दैन भने। कहिले उनीहरू यस्तोमा प्रायः जसो चाहिँ सुत्दैनन्। त्यहाँ रिया बहिनीहरूलाई थाहा छ, कार्पेट पनि थिएन छेउमा, होइन? अनि त्यसपछि पङ्खा पनि उता छेउमा थियो, पङ्खाको ऊ पनि नआउने। अनि त्यसपछि यति हिंसाबोध भयो, जाँदै मान्दैन, बस्दै बस्दैन। अनि प्रभुको निम्ति सबै कष्ट भोग्नलाई चाहिँ उनीहरू तयार हुने। अनि त्यसपछि हामी उता गएको थियौँ, के भएको छ होला, कस्तो भएको छ होला भन्दा हाम्रो रिया बहिनीहरूसँग भयो भने हामीलाई ढुक्कै लाग्छ। अनि यहाँ आइसकेपछि केटाहरूले हामीलाई त खाना पकाउनु पनि दिनुहुन्न, बिहानै हामी उठ्ने बेला हाम्रो लागि ब्रेकफास्ट तयार गरिदिइसक्नु भएको हुन्छ, अनि खानाहरू सबै उहाँहरूले तयार गर्नुभएको हुन्छ। अनि सबै हामीलाई त केही पनि छैन, उहाँहरू त यति दयालु हुनुहुन्छ, यति प्रेमिलो हुनुहुन्छ, हामीलाई कति पनि नेपालमा अनि हामीलाई त्यहाँ बस्दै गर्दै गर्दा एक्लो महसुस भएको छँदै छैन। अनि यहाँ आउँदै गर्दै गर्दा हाम्रो नम्रताहरू तृप्तिहरूले यता आउँदै गर्दै गर्दा यता खाना बनाइहाल्नुहुन्छ, उता भयो भने उता भइहाल्छ। हामीले उनीहरूले चाहिँ तपाईँले हेर्नुभयो भने यति धेरै खाना छ त्यहाँ, दुई तिनवटा ठुल्ठुलो सुटकेसमा 2-3 महिना पुग्नेलाई उनीहरूले खाना लिएर आएको थिए। अनि त्यसपछि उनीहरू नेपाली खाना खानालाई प्रभुले अनुग्रह गर्नुभएको छ मजाले। हामी श्रीलङ्का 10 दिन बस्दै गर्दै गर्दा कहिले घरमा जाउँला र सिङ्गी भात खाउँला, आफ्नै घरको खाउँला भनेर तनाव भयो। हुन त हेर्नुहोस् त्यहाँका समुद्रका माछा मासु होइन, विभिन्न प्रकारका भेराइटीहरू कति थियो कति थियो, तर पनि हामीलाई घरको याद मुख लागिहाल्छ, नाक लागिहाल्छ। र उनीहरू चाहिँ यहाँ आउँदै गर्दै गर्दा कति गाह्रो भएको छ होला भन्ने प्रकारको चाहिँ फिल हुन्थ्यो। अनि उहाँहरूले चाहिँ एउटा खुला हृदयले हाम्रो रिया बहिनीहरू होइन, हाम्रो मण्डलीको उहाँ वास्तवमै उहाँ हाम्रो मण्डलीको सदस्य त होइन, we are body of Christ, हामी क्रिस्टको शरीरहरू हौँ। तर उहाँहरू चाहिँ हाम्रो मण्डलीको जिम्मेवार व्यक्तिहरू होइन, हाम्रो मण्डलीको जिम्मेवार व्यक्ति हामी चाहिँ जिम्मेवार हौँ उहाँहरूलाई रेखदेख गर्ने, किनभने उहाँहरू हाम्रो सेवकाईलाई सहायता गर्न, बल गर्न, हाम्रो लागि प्रार्थना गर्न हामीलाई आज उठाउनलाई यहाँ आउनु भएको छ। अनि तपाईँहरू सबैजनाको जेनरोसिटीको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले सँगसँगै उहाँहरूसँग सङ्गति गर्दै गर्दा, रोटी भाँच्दै गर्दै गर्दा अनि उनीहरूलाई चाहिँ नेपाल हाम्रो घर हो भन्ने कुरा चाहिँ महसुस भएको छ। आज यो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि पहिलेको मण्डलीहरू पनि यस्तै थिए, को बिरानो को आफ्नो होइन, मनमन मिलेको मान्छेहरू होइन। प्रभुका मानिसहरू के गर्थे? मिसनमा थिए उनीहरू, काममा थिए। उनीहरू चाहिँ के गर्थे? शिक्षा सिक्ने, वचन सुन्ने, सिक्ने, अरूलाई सिकाउने, प्रचार गर्ने कुरामा समर्पित थिए। अनि उनीहरू चाहिँ सँगै रोटी बाँच्ने कुराहरूमा चाहिँ उनीहरू समर्पित थिए, उनीहरू सङ्गतिमा समर्पित थिए, अनि उनीहरू चाहिँ प्रार्थनामा समर्पित थिए। आमेन। उनीहरू चाहिँ केमा समर्पित थिए अरे? प्रार्थनामा समर्पित थिए। तपाईँले त्यही 42 पदमा हेर्नुभयो भने प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हालेलुया। प्रार्थनामा भक्ति साथ लागिरहन्थे। जब तपाईँ र मेरो प्रार्थना कम बन्दै जान्छ, तपाईँ र म आफैले आफूलाई सुक्खा महसुस गर्छौँ। मलाई धेरै समयमा त्यो महसुस भएको छ, तपाईँहरूले पनि यो महसुस गर्नुभएको छ होला। तर उनीहरूको जीवन प्रार्थनामा समर्पित थियो। हालेलुया। त्यसै कारणले गर्दा उनीहरूको जीवनमा हामीले ठुला कामहरू हामीले देख्न सक्छौँ। अनि यहाँनिर 4:31 पदले पनि यहाँनिर यसरी बताउँछ, 4:31 पदले पनि तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो। हालेलुया। उनीहरूको त्यो प्रार्थनाको कारणले गर्दा त्यहाँ चाहिँ ठुलो कम्प भयो, त्यहाँ भय उत्पन्न भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। हालेलुया। आज प्रार्थनाले चाहिँ आज यी शक्तिशाली कामहरू गर्दछ। प्रार्थनाले तपाईँ र मलाई पवित्र आत्माको नजिकतामा लैजान्छ। प्रार्थनाद्वारा तपाईँ र म पवित्र आत्माले चाहिँ भरिन सक्छौँ। हामीले त्यो कुरा हामी यहाँ पाउँछौँ। अफकोर्स प्रार्थनाले मात्रै पवित्र आत्माले भरिने कुरा होइन, तर प्रार्थना भनेको परमेश्वरसँग जोडिराख्ने कुरा हो। हालेलुया। परमेश्वरसँग जोडिन्छौँ भने हामी उहाँको आत्माले भरिन्छौँ, पवित्र आत्माले भरिन्छौँ। जब पवित्र आत्माले भरिन्छौँ, उहाँको शक्तिले हामी भरिन्छौँ, उहाँको साहसले भरिन्छौँ। त्यसपछि हामी साहससँग परमेश्वरको वचनलाई घोषणा गर्न सक्छौँ। हालेलुया। अस्ति हामीले यहाँ तिमोथी कन्फरेन्स गरिसकेपछि 100जना युवाहरू हामी लखन पार्कमा गयौँ। गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भयो। अनि मलाई एउटा दिमागमा के थियो भने हामी 100जना त्यहाँ उभिएर प्रभुको प्रशंसा गऱ्यौँ भने यसले चाहिँ नेपालमा कम्प ल्याउँछ, घोराइमा कम्प ल्याउँछ। किन डराउने? सुसमाचार ओपनली प्रचार गर्न सक्नुपर्छ। हामीलाई परमेश्वरको वचनले आज्ञा गर्छ। त्यति बेला यति कडाइ हुँदै गर्दै गर्दा त उनीहरूले सुसमाचार प्रचार गर्न रोकेनन्। उनीहरूलाई झ्यालखानामा लाने, पिट्ने, कुट्ने, सुसमाचारकै लागि ती चेलाहरू सबैजना मारिएका छन्। तपाईँ मलाई थाहा छ नि होइन, सिंहका खोरमा फालिएका छन्। यति सतावट गरिएको छ र पनि उनीहरूले त ओ प्रभुको सुसमाचार प्रचार गर्दै गर्दा हामी त झ्यालखानामा जान पायौँ, कष्टमा सहभागी हुन पायौँ, कुटिन पायौँ, हामी त गवाही हुन पायौँ भनेर आनन्दित भएर झ्यालखानाबाट बाहिर निस्केका छन् र फेरि सुसमाचार प्रचार गरेका छन्। अनि मैले चाहिँ त्यो कुरा चाहिँ गर्नुपर्छ भन्ने आयो, फेरि साथीले नगर भन्नु। अनि मैले पास्टर मुलाई भने, पास्टर मु तैँले प्रचार गरिस् भने यहाँ पुलिसले समाएर लगेर हाल्छन् फेरि, तपाईँले नगर्नु म प्रचार गर्छु भने। Okay, whatever you decide, तिमी जे डिसाइड गर्छौ त्यो। अनि फेरि सोचेँ अनि पास्टर मलाई प्रचार गर्नु दियो भने राम्रो हुन्छ, त्यस्तो दुविधा भएको थियो। तपाईँ प्रचार गर्नुहुन्छ भने म त गर्छु, अनि झ्यालखानामा लग्यो भने म जान्छु, झ्यालखानामा तयार छु म भनेर भन्छन्। अनि त्यसपछि ल ठिक छ त भन्यौँ, हामी सबैजना गयौँ। तपाईँहरूले कतिले फेसबुकमा देख्नुभयो कि देख्नु भएन, गएकोहरूले त थाहा पाउनुभयो। खुल्ला हामीले आराधना गऱ्यौँ, वर्सिप गऱ्यौँ, यस्तो राम्रो भयो। अनि मान्छेहरू टन्नै त्यहाँ जम्मा भयो। त्यसपछि पास्टर मुले 5 मिनट बोल्नु भएको, मैले 5 मिनट अनुवाद गर्दा 10 मिनट यति शक्तिशाली वचन बोल्नुभयो। अनि त्यसपछि त्यहाँ अब त्यो गर्दा गर्दै त्यहाँका मान्छेहरू कतिलाई रिस उठिसक्यो होलान्, त्यहाँ गएर पुलिसलाई खबर गरिसकेछन्। वचन सिद्धिने बित्तिकै पुलिसहरू पुरा गाडी ल्याएर उनीहरू आइहाले। आएर म यता छेउतिर थिएँ, यहाँको को मुख्य मान्छे भन्दै खोज्दै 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 पुलिस तपाईँले कोसँग अनुमति लिएर गर्नुभयो, किन गर्नुभयो यो, यत्रो मान्छे यहाँ दुर्घटना भयो भने के हुन्छ, तपाईँले यसरी गर्न पाउनुहुन्छ भनेर मलाई के के भन्ला, ल तपाईँ हिँड्नु पऱ्यो, ल त तल चौकीमा बोलाएको छ, चौकीमा जानु पऱ्यो भनेर भन्नु थाल्यो। म चौकीमा जान्न, किन जानुपर्ने, गए पनि यो सिद्धेर जान्छु, अझै हाम्रो आधा घन्टा प्रोग्राम छ, हामी क्रिस्चियनहरूले हाम्रो आस्था अनुसार हामीले यहाँ आराधना गर्न पाउँदैनौँ, हामीले पाउनुपर्छ भने होइन, छिटो छिटो गर्नुहोस्, छिटो छिटो गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भन्यो। अनि त्यसपछि त्यहाँ अझै हामीले झन्डै आधा घन्टा जस्तो वर्सिप गऱ्यौँ। पछि आएर मैले प्रार्थना गर्ने बेलासम्म त आएर माइक साइक खोसिकन फाल्न लागिसकेको थियो। डिएसपीलाई फोन गरेको थियो, डिएसपीले साफसँग कराएछ, तैँले अहिलेसम्म रोपेको छैनस् भनेर। अनि हामीले चाहिँ त्यो कम्प्लिट गऱ्यौँ। भने पछि त्यहाँ फिडब्याकमा हामीले धेरैजना पास्टरहरू, युवाहरू सबैजनाहरू धेरै आशिषित हुनुभयो। अनि धेरैजना कहाँ चाहिँ सुसमाचार पनि पुग्यो। अनि हामीले बोल्डली हामीले चाहिँ ख्रिस्टको सुसमाचारलाई चाहिँ साहससँग चाहिँ प्रचार गर्न सक्यौँ। आमेन। अनि त्यो चाहिँ के हो भन्दै गर्दै गर्दा पवित्र आत्माले दिनुभएको साहस हो। अनि जब हाम्रो कनेक्सन प्रार्थनाद्वारा परमेश्वरमा हुन्छ, प्रभुले हाम्रो जीवनबाट अद्भुत काम गर्नुहुन्छ। अनि त्यसपछि एक दुईवटा कुरालाई म तपाईँहरूसँग लैजान चाहन्छु। अब धेरै बोल्दैन म, केही कुराहरू। अनि मैले अघि तपाईँहरूको बिचमा इभान्जलिजमको विषयमा बाँडेँ। अनि तिनीहरू चाहिँ सुसमाचार प्रचार अथवा इभान्जलिजममा पनि के थिए? समर्पित थिए। हालेलुया। अनि प्रेरित तपाईँको 5:42 तपाईँले एकपल्ट पल्टाउनुहोस् त। प्रेरित 5:42 यसरी लेखेको छ, अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन सिकाउन र प्रचार गर्न छोडेन। हालेलुया। अनि हरेक दिन, एक दिन होइन, दुई दिन होइन, हप्तामा 5 दिन होइन, तर हरेक दिन मन्दिरमा र घर घरमा गएर तिनीहरूले येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन, येशू धर्मशास्त्रबाट कसरी ख्रिस्ट हुनुहुन्छ, उहाँमा विश्वास गरेर कसरी तपाईँ र मैले पापबाट छुटकारा पाउँछौँ, कसरी शैतानबाट छुटकारा पाउँछौँ, कसरी चाहिँ परमेश्वरसँग मिलाप हुन्छ, कसरी हामीले उहाँमा विजयी जीवन प्राप्त गर्छौँ, कसरी उहाँ ज्योति हुनुहुन्छ, कसरी उहाँ जीवन हुनुहुन्छ, कसरी उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ, जीवनको रोटी हुनुहुन्छ, कसरी उहाँ मात्रै बाटो हुनुहुन्छ। धर्मशास्त्रबाट उनीहरूले दिनदिनै मन्दिरमा र घर घरमा, मन्दिर भनेको फेरि यहाँ पशुपतिनाथको मन्दिर जस्तो होइन, त्यहाँ यहुदीहरूले पनि पूजा अर्चना गर्ने ठुलो मन्दिर थियो। त्यहाँ चाहिँ विश्वभरिबाट हजारौँ हजार मानिसहरू त्यहाँ चाहिँ भेला हुन्थे। अनि उनीहरू मन्दिरमा बसेर उनीहरूलाई सुसमाचार सुनाउने जाने दिनदिनै मन्दिरमै पनि उनीहरूलाई समात्या छ, हो कि होइन? थाहा छ कि छैन तपाईँहरूलाई? मन्दिरमै समाचार घर घरमा उनीहरू चाहिँ प्रचार गर्दै येशू नै ख्रिस्ट हुनुहुन्छ भनिकन उनीहरूले चाहिँ घोषणा गरेका छन् र उनीहरूले के गरेका छन्? सिकाएका छन्। अनि त्यसपछि 2:43 के लेखा छ यहाँ हेरौँ त। 2:43 के लेखा रहेछ? र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। अनि तपाईँले अलि पछाडि हेर्नुभयो भने 5 अध्यायतिर जानुभयो भने उनीहरू 3000बाट हुँदै गर्दै गर्दा 5000मा पुगेका छन् एकदमै छोटो समयमा। अनि जब उनीहरू चाहिँ शिक्षामा, प्रभुको वचनमा उनीहरू लागिराख्थे, सङ्गतिमा उनीहरू समर्पित थिए, रोटी भाँच्ने कुराहरूमा प्रभुभोज र तपाईँको सँगसँगै खाने कुराहरू, घर घरमा भेट्ने कुराहरू र प्रार्थनामा चाहिँ उनीहरू जब लागिरहन्थे, अनि परमेश्वरले चाहिँ के गर्नुभयो? अचम्मका कामहरू र चिन्हहरू गर्नुभयो। हालेलुया। यहाँ 43को तपाईँले 43 पदमा हेर्नुभयो भने हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। हालेलुया। चिन्हहरू र अचम्मका कामहरू चाहिँ त्यहाँ भएका छन्। अनि विश्वास गर्ने जति सबै एकसाथ बस्थे रे, हेर्नुहोस् त, एकसाथ बस्थे र तिनीहरूका सबै थोक के थिए? साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे तिनीहरूको जीवनशैली। अनि तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। मन्दिर भने आराधना गर्ने ठाउँ उपस्थित हुन्थे।
र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। जब हामीले गर्ने काम गऱ्यौँ भने मान्छे थप्ने काम, ठुलो सङ्ख्या बनाउने काम, आत्मा बचाउने काम चाहिँ प्रभुको। आमेन। धेरै समयमा थाक्छौँ, म थाक्छु धेरै समयमा। अनि हो, यी मानिसहरूलाई परिवर्तन गर्न सकिँदैन, यी मानिसहरू परिवर्तन हुँदैनन्। कति सुसमाचार सुने सुने, कति गरे गरे। हामीले संसारमा हेऱ्यौँ, जताततै हेऱ्यौँ, सुसमाचार सुनाए मान्छे विश्वास गर्छन्, फेरि ब्याकस्लाइड भइहाल्छन्। चर्चमै उनीहरू पनि प्रभुलाई चिन्न सकिराखेको हुँदैनन्, ब्याकस्लाइड भइरहेछन्। अनि हामी चाहिँ थाक्छौँ। किन थाक्छौँ भने हामीले हाम्रो शक्तिमा प्रयास गर्छौँ। हामीले गर्ने काम चाहिँ हाम्रो हो, तर रिजल्ट ल्याउने, फ्रुट ल्याउने काम चाहिँ परमेश्वरको हो। आमेन। परमेश्वरको, प्रभुसँग प्रार्थना गर्ने कुरा, सङ्गति गर्ने कुरा, उहाँको वचनलाई पालना गर्ने कुरा तपाईँ र म चाहिँ लागिराख्न सकौँ। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, आफ्नो काम चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हेर्नुहोस् त, उनीहरूको मिसन एउटै थियो क्या, लक्ष्य एउटै थियो, लक्ष्य एउटै थियो। लक्ष्य के थियो? महान आज्ञा पुरा गर्ने थियो, विश्व सुसमाचार पुरा गर्ने थियो, सबै मानिसहरूलाई बचाउने चाहिँ उनीहरूको लक्ष्य थियो। येशूको सन्देश सबै कहाँ पुर्याउने उनीहरूको लक्ष्य भएको कारणले गर्दा आउने अरू झिना मसिना कुराहरू उनीहरूको लागि समस्या भएन। उनीहरू त्यो कुरामा के भए, समर्पित भइराखे। अनि त्यसपछि अर्को कुरा चाहिँ उनीहरू सेवा गर्ने कुराहरूमा पनि समर्पित थिए। सेवा गर्ने, यसलाई डाइकोनिया भन्दो रहेछ ग्रिकमा, सेवा गर्ने कार्यमा समर्पित थिए। तपाईँले हेर्नुभयो भने यसलाई सरस्वती पढिहालौँ हामी चारको 34 र 35। म अब सिधाइहाल्छु है छिटो छिटो, चारको 34 र 35। हेर्नुहोस् त, तपाईँले सुन्नुहोस् भन्ने चाहिँ म चाहन्छु। 34 र 35 सबैजनाले सँगै पढौँ। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको माल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। हालेलुया। अनि यहाँ उदाहरणको रूपमा तल एकजना चाहिँ बर्नबास भन्ने व्यक्तिले पनि आफ्नो जग्गा जमिन सबै बेचेर प्रेरितहरूको चरणमा ल्याइदिएका छन्, ताकि चाहिँ प्रभुको काम चाहिँ हुन सकोस् भनेर। यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने सेवा गर्ने कुराहरू उनीहरूले आफूले कमाउने, ठुलो घर बनाउने, ठुलो व्यापारी बन्ने, संसारको सबैभन्दा धनी बन्ने, संसारको ठुलो बन्ने भन्ने उनीहरूको मिसन थिएन। उनीहरूको मिसन के थियो भने सबैको हृदयमा येशू पुर्याउने। आमेन। संसारभरि येशू पुर्याउने उनीहरूको हृदय थियो। अनि त्यो भएको कारणले गर्दा नहुने पनि त्यहाँ थिए, गरिब पनि थिए, त्यहाँ धनी पनि मानिसहरू थिए। त्यो समयमा हेर्नुभयो भने तपाईँले विश्वलाई निहाल्नुभयो भने कुनै समयमा यो के भन्छ हैजा झाडा पखालाले चाहिँ यो कोरोना आएको जस्तै गरिकन धेरै मान्छेहरू विश्वबाट सिद्धिएर मरेर गएको। त्यति बेला चाहिँ के गर्थे भने मान्छेहरूले जङ्गलमा ल्याएर छोडिदिन्थे जिउँदै मान्छेलाई, त्यस्तो भएको छ भने अरूलाई सरेर मर्छन् भनेर। त्यसपछि विश्वासीहरूले ल्याएर मण्डलीमा उनीहरूलाई राख्थे, खुवाउँथे, बसाउँथे, सेवा गर्थे। अनि त्यसरी उनीहरू चाहिँ प्रभुबाट निको हुन्थे, चङ्गाई हुन्थे। अनि उनीहरूबाट शक्तिशाली कामहरू भएको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि यहाँ पनि उनीहरूले के गर्दथे भने सुरुको मण्डलीले उनीहरू हुने खाने सबैजनाले सबैजनाको सम्पत्ति भनेको चाहिँ साझा थियो। नेपालमा चाहिँ कम्युनिजम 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 भन्छ। कम्युनिजम आएको वर्ष भइसक्यो, केही पनि उपलब्धि भएको छैन, केही फन्केको छैन। तिनै कम्युनिस्ट शासकहरू सबैभन्दा बढी शोषक र सबैभन्दा धेरै धन सम्पत्ति थुपार्ने व्यक्ति भनेका छन्। यहाँ कोही कम्युनिस्ट हुनुहुन्छ भनेपछि मलाई माफ गर्नुहोला, मलाई माफ गर्नुहोला, मैले यो भने संसारमा त्यही अवस्था छ। तर कम्युनिजम भन्ने कुरा चाहिँ बाइबलबाट सुरु भएको, समाजवाद भन्छ होइन। यिनी सबै कुराहरू तपाईँले हेर्नुभयो भने परमेश्वरको वचनबाट सुरु भएको छ यहाँ। अनि क्रिस्चियनहरूले यो कामहरू चाहिँ गरेका छन्। उनीहरूसँग आफूसँग भएका धन सम्पत्ति बेच्थे, ल्याउँथे, अनि सबै कुरा चाहिँ साझा थियो उनीहरूको। आमेन। सबै कुरा साझा थियो। अनि एउटालाई अर्कोलाई जे जे कुराको खाँचो पर्थ्यो अनि उनीहरूले चाहिँ त्यसरी एकअर्कालाई सहायता गर्थे। अनि सेवा गर्ने कुराहरू पनि उनीहरू एकदमै के थिए, अगाडि थिए। त्यहाँ विधवाहरूलाई उनीहरूले सेवा गरे, गरिबहरूलाई सेवा गरे, बिरामीहरूलाई सेवा गरे। अनि यो कामको लागि तपाईँले हेर्नुभयो भने प्रेरित 6 अध्यायमा चाहिँ त्यहाँ डिकनहरू अभिषेक गरिएको छ। अनि त्यसरी चाहिँ उनीहरूले सेवाको कामलाई अनि सँगसँगै चाहिँ प्रभुको अर्को काम जुन चाहिँ सुसमाचार पुर्याउने कामलाई उनीहरूले सँगसँगै अगाडि बढाएका छन्। अनि त्यसै कारणले गर्दा त सुसमाचार चाहिँ विश्वभरि आयो, संसारलाई उलटपुलट पार्यो। आमेन। अहिले हामी यहाँ कोठाभित्र छौँ, कसैले हामीलाई खाने पिउने बस्ने गाडी भाडा साडा व्यवस्था गरिदिएर हामी यो कार्यक्रममा यो सङ्गतिमा हामी भेला भएका छैनौँ। तपाईँ र म सबैजना ख्रिस्टको शरीर भएको कारणले गर्दा पवित्र आत्माको शक्तिले तपाईँ र मलाई एक ठाउँमा भेला गरेको छ। हालेलुया। एक ठाउँमा भेला गरेको छ। अनि यो कुराहरू देख्दै गर्दै गर्दा मैले अस्ति हाम्रो डेभिडसँग कुरा गर्दै थिएँ। हाम्रो डेभिड अनि के छ कस्तो छ तपाईँको परिवार के धेरै त चिन्दैनौँ नि त, उहाँको बुवा आमा टिचरहरू हुनुहुँदो रहेछ। अनि चाहिँ अलिकति सोधेँ मैले, अनि मण्डलीको विषयमा पनि सोधेँ। अनि जुन एडेलको बाबा पास्टर हुनुहुन्छ चर्चको, गस्पल ओभरफ्लोइङ चर्च भन्ने छ साउथ कोरियामा। अनि उहाँहरूले चाहिँ विश्व सुसमाचार चाहिँ पुरा गर्नुपर्छ, मण्डलीको काम विश्व सुसमाचार पुरा गर्ने हो। प्रभुले मण्डलीलाई यस पृथ्वीमा राख्नुभएको, तपाईँहरू मलाई चुन्नु भएको, बचाउनु भएको चाहिँ प्रभुको सुसमाचार पृथ्वीको अन्तिम कुनासम्म पुर्याउनलाई हो भनिकन मण्डलीलाई उहाँले चाहिँ सिकाउनु भएको छ। र पहिलो शताब्दीकै जस्तै विश्वासीहरू चाहिँ त्यो मण्डलीमा चाहिँ हुनुहुन्छ। अनि त्यसपछि एकदमै प्रभुको काम गर्ने कतिजना विश्वासीहरूले अनि अगुवाहरूले पनि कतिजनाले चाहिँ मण्डलीहरू छोड्नु भएछ, कतिजनाले छोडेर जानुभयो, किनभने उनीहरू विश्वासीहरूले कमाउँछन्, प्रभुको काम गर्नलाई दिन्छन्, मिसनमा दिएको दिए दिएको दिए खुसी साथ दिन्छन् होला, करकापले होइन होला, सायद कतिलाई करकापले लाग्यो होला। अनि एकजना पास्टर चाहिँ प्रभु यीशुको आगमनको विषयमा चाहिँ उहाँले विश्वास नगरेको कारणले गर्दा उहाँ चाहिँ छोडेर जानुभयो अरे भन्ने सुन्थेँ मैले। अनि अरूजना विश्वासीहरू पनि धेरै गयो, किनभने प्रभु आउनुहुन्छ भनेको त्यो संसारका थोक त गलेर जाने जस्तै हो होइन, राखेर के गर्ने र हामीले प्रभुको काममा अनन्तमा रहिराख्ने राज्यमा लगानी गर्नुपर्छ, यो वचन त कठोर छ नि। अनि सायद त्यसरी पनि कतिजना जानुभयो होला। अनि त्यसपछि अहिले कतिजना तपाईँको मण्डलीमा कतिजना हुनुहुन्छ? अनि मैले सुन्दै गर्दै गर्दा धेरै हुनुहुन्न भन्ने सुन्थेँ, मैले कहिले पनि त्यसो सोधेन, 50-60जना 70जना त्यस्तै हुनुहुन्छ होला भनेर सोच्थेँ। अनि त्यति धेरै नभएपछि त 50-60-70जना पनि नभएपछि त कसरी उहाँहरूले चाहिँ विश्वभरिका धेरै ठाउँमा यात्रा गर्नलाई सेवकाईको लागि खर्च त्यो कुराहरू सबै उहाँहरूले व्यवस्था गर्नुभएको छ, नत्र त सक्नुहुन्न होला एउटा चर्च कसरी। अनि त्यसपछि सानो चर्च पक्कै पनि मैले त पहिले 400-500जना भनी सोच्थेँ, अनि पछि त थोरै छौँ थोरै छौँ भन्दा त 60-70जना 80 सहित होला भन्ने सोचेँ। अनि अस्ति मैले एडेललाई के अरे उसलाई सोधेँ, डेभिडलाई कतिजना छौँ भन्दै गर्दै गर्दा अनि लगभग हामी अहिले 30-35जना 40जना मान्छे मात्रै चर्चमा छौँ। अनि मेरो यति हृदयमा पीडा भयो, जलन भयो, अनि त्यो डाहा होइन है जलन भने। अनि त्यो 35-40जना मान्छेहरूले विश्व सुसमाचार पुरा गर्नुपर्छ भनेर उनीहरू मुखले भनेका छैनन्, भिजन मात्रै बनाएनन्, लागि परेका छन्। हाउ कसरी? हेर्नुहोस्, म तपाईँहरूलाई भने, हाम्रो पूर्णहरूलाई थाहा छ, हामीले योभन्दा अगाडि पास्टर चोरा आउने बेला हामीले नेपालमा मिनिस्ट्री गर्दै गर्दा 77वटा जिल्लामा पुग्नुपर्छ भनेर त्यसरी गर्दै थियौँ। उहाँहरूले 23 लाख रुपियाँ चाहिँ हामीलाई दिनुभयो मिनिस्ट्रीको लागि। हामीले एकजना व्यक्तिलाई 10,000 जति भाडा, हामीले जुम्ला हुम्ला डोल्पा लाग्थ्यो भाडा, त्यहाँबाट बोलाएर, ताकि उहाँहरूमा चाहिँ यो भिजन रोपियो भने उहाँहरूले चाहिँ गर्नुहुन्छ, विश्व सुसमाचार पुरा गर्नुहुन्छ। अनि म जान नसक्ने ठाउँमा पनि सल्यानमा, दाङमा, टिकापुरमा, चितवनमा, ठाउँ ठाउँमा नेपालभरिबाट हामीले पास्टरहरू बोलाएर अनि त्यसपछि हामीले ठुलो होटेलमा उनीहरू चाहिँ जस्तो दिए पनि खान्छन्, कार्पेटमा सुत्छन्, सबै गर्छन्। हामीले एउटै मान्छेको लागि 10,000 12,000भन्दा धेरै खर्च गरेको अवस्था त्यत्रो गरेर त्यति सबै कुराहरू गर्यो। त्यो 30जना मान्छेले दिएको सपोर्ट हो। मेरो मन एकदमै जल्यो। त्यो लगेको त्यो पैसा जब उहाँले दिनुभयो, हामीले त्यत्रो गऱ्यौँ, पास्टर अगाडि जानुभयो, आफ्नो ठाउँमा गर्नुभयो, गर्दै हुनुहुन्छ, तर हामीले फलोअप गर्न सकेनौँ, बुझ्न सकेनौँ। त्यत्रो इन्भेस्ट गरेँ, मलाई त्यो कुराले यति पीडा भएको थियो पहिलेदेखि, होइन, त्यत्रो पैसा चाहिँ खेर गयो, हामीले राम्रो गर्न सकेनौँ भनेर। त्यसपछि मैले कहिल्यै पनि कार्यक्रमको लागि उहाँहरूसँग मैले सहयोग माग्नै छोडेँ। तर पनि उनीहरूले प्रभुको कामको निम्ति भनेपछि मैले एउटा कहिल्यै पनि मैले प्रपोजल बनाएर यो बनाएर त्यो बनाएर मैले कहिले पनि उहाँहरूसँग भनेन। हामीले यसो गर्दैछौँ, हामी सानो मण्डली छौँ, हामीले गर्न सकिरहेको छैनौँ सबै, अनि थोरै केही हुन्छ भने कार्यक्रमको लागि जस्तै खानालाई हाम्रो त अहिले 500 रुपियाँ रजिस्ट्रेसन छ भने चाहिँ मान्छे आउँदै आउँदैन, होइन, भाडाको व्यवस्था छैन भनेपछि उस्तै पऱ्यो, टाढा छ हजुर हुन्न भने त्यस्तो छ क्या। अझै त्यो पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ कतिमा। त्यो गर्दै गर्दा हामीले गर्दैछौँ, थोरै हुन्छ भने सहायता गर्न सक्नुहुन्छ गर्नु।
अनि एउटा म्यासेज लेख्यो भने उहाँहरूले सपोर्ट गर्नुहुन्थ्यो। त्यो 35जना विश्वासीहरूले हाम्रो नेपालमा मात्रै होइन, उहाँहरू एकपटक कतै यात्रामा जानुभयो भने लगभग 20-30 लाख रुपियाँ चाहिँ सिद्धिन्छ। मण्डलीले चाहिँ उनीहरू कमाउँछन्, दिनरात मेहनत गर्छन् अनि उनीहरूले चाहिँ प्रभुको चरणमा चाहिँ प्रभुको भेटीहरू ल्याउँछन् ताकि चाहिँ सुसमाचार विश्वभरि चाहिँ पुग्न सकोस्, मानिसहरू बाँच्न सकोस् भनेर। अनि यति धेरै चुनौती भयो भने सङ्ख्यामा त हामी पनि छौँ त 35, 40, 50जना। अहिले हामीलाई एक दिनको कार्यक्रम गर्नु, दुई दिनको कार्यक्रम गर्नुपर्ने भयो भने कतैबाट फन्ड जुटाउनु पर्ने हो कि भन्ने अवस्था आउँछ। हामीले कहिले पनि त्यो आँट गर्दैनौँ, सायद हामीले हाम्रो विश्वासको पाइला नचालेर पनि होला। तर आज त्यो मण्डली वास्तवमा त्यो मण्डली हो जो मण्डलीलाई प्रभुले चाहिँ एक दिन चाहिँ उहाँको अगाडि उभिँदै गर्दै गर्दा, ए विश्वासयोग्य दास, विश्वासयोग्य नोकर, स्याबास तँलाई, त चाहिँ इनामको योग्य छस्। आमेन। अनि मैले त्यो कुरा देख्दा देख्दा यति धेरै पीडा भयो मनमा, यति धेरै पीडा भयो। हामी नेपाली मण्डलीहरू किन जाग्न सकेका छैनौँ होला, किन उठ्न सकेका छैनौँ होला? हामीलाई चाहिँ भवन बनाउनु पऱ्यो भने कसैले सहायता गरिदिन्छ कि? धनी धनी विश्वासीहरू हुन्छन् मण्डलीमा, हेर्नुहोस्, नहुने होइन। मलाई भन्ने गर्छन्, मसँग पनि अब अलिअलि विदेशी अनुहार देखिया हुन्छन् होइन, उनीहरू भन्छन्, तिनीहरूबाट पनि आयो भनिदियो भने यार हामीले मण्डली बनाउन लाग्छ, पुरा पक्की बिल्डिङ, उनीहरूका पक्की बिल्डिङ हुँदैन, पुरा उनीहरूका आफ्ना मण्डली भवन पनि हुँदैन, उनीहरूले ठाउँ ठाउँमा भाडा लिएर गर्छन्। यहाँ ठुला ठुला पुरा 20-24का पिल्लर सहितका ठुला ठुला बिल्डिङ बनाउँदै हुन्छन्, छानो हाल्ने छैन, इट्टा सिट्टा यताउता भनेर बनाइदिनु न होइन। कता त्यो थाहा पाइसकेपछि गाह्रो हुँदो रहेछ क्या उनीहरूको अवस्था देखेर। तर उनीहरूले दिएको, उनीहरूले गरेको त परमेश्वरको वचनप्रति, प्रभुको सेवाप्रति उनीहरू चाहिँ आज्ञाकारी भएका हुन्। आमेन। अनि नेपाली मण्डली पनि आज जाग्नुपर्ने, उठ्नुपर्ने हो। अनि उनीहरू सेवा गर्ने भनेपछि जग्गा, जमिन, घर, बिल्डिङ, यो त्यो बनाउने कुराहरू हो, यिनी आवश्यक हुन्। हामीलाई घर, बस्ती बास चाहिन्छ। यदि बस्ती बास हामीसँग छ भने that's enough. हामीलाई खानालाई दिनदिनै पुग्छ, लाउनलाई वस्त्र पुग्छ भने त्यो इनफ। जब हाम्रो महत्त्वाकाङ्क्षाहरू बढ्दै जान्छ, जब हाम्रो चाहिँ महत्त्वाकाङ्क्षाहरू, हाम्रा इच्छा चाहनाहरू, अनि त्यसपछि हाम्रा यिनी कुराहरू बढ्दै जान थाल्यो भने हाम्रा खुट्टा भुइँमा हुन छोड्छन्। अनि हाम्रो रहन सहन, हाम्रो हिँडाइ घुमाइ, हाम्रो पद प्रतिष्ठा मान त्यो कुरातिर बढ्दै बढ्दै जान्छ। अनि प्रभुले दिनुभएको कुरालाई हामी बिर्सिँदै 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 पठाउँछौँ। यदि हामीलाई खानालाई पुगेको छ भने, लाउनलाई पुगेको छ भने, बस्नलाई बास छ भने बाँकी हामी प्रभुको निम्ति जीवौँ। आमेन। अनि एक दिन प्रभुको अगाडि उभ्दै गर्दै गर्दा तपाईँहरूमा चाहिँ इनाम पाउनका योग्य हुन्छौँ। अनि अन्तिममा म तपाईँलाई एक दुईवटा कुराहरू दोहोऱ्याउन चाहन्छु। फेरि त्यहाँ एउटा कुरा थियो चर्च डिसिप्लिन भन्ने। त्यहाँ उनीहरू चाहिँ अनुशासित थिए, मण्डलीमा छाडा थिएन। प्रभुको उपस्थितिमा उनीहरू हुँदै गर्दै गर्दा त्यहाँ भय हुन्थ्यो। त्यहाँ हननिया र सफिरा छन्। हननिया र सफिराले पनि सबैले देखेका छन्, हामी पनि जमिन बेचेर ल्याएर दिउँ भनिकन त्यसो गर्दै गर्दा उनीहरूले त्यहाँ चाहिँ भुल गरी पठाएका छन्। उनीहरू चाहिँ त्यहीँ भस्म भएको कुराहरू पनि पाउँछौँ। अनि कोरिन्थीको मण्डलीमा पाउलले पहिलो कोरिन्थी 5 अध्यायमा हेर्नुभयो भने पाउलले चाहिँ मण्डलीभित्र भएको व्यभिचार र मण्डलीभित्र भएको अनियमितताको यति धेरै खण्डन गरेर त्यहाँ गाली गरेका छन्। त्यहाँ त्यस्तो व्यभिचारीहरू छन्, त्यो व्यभिचार चाहिँ हामीले यहाँ सुनेका छौँ, थाहा पाएका छौँ, भाइहरूले कुराहरू यहाँ ल्याएका छन्। त्यस्ता व्यभिचारीहरूलाई तिमीहरूले चाहिँ मण्डलीबाट निकाल, तिनीहरूको शैतानको हातमा छोड, ताकि चाहिँ तिनीहरू चाहिँ के गरून्, अन्त्यको दिनमा पश्चाताप गरून् र प्रभुमा बाँचुन्। यदि तिमीहरूले तिनीहरूलाई चाहिँ मण्डलीमै घुलमिल गरायो, तिनीहरूलाई मिक्स गरायो, तिनीहरूलाई यसो उसो गर्यो भने त्यो अपवित्रताले मण्डलीलाई भस्म पार्नेछ। त्यस कारणले गर्दा निकाल। त्यहाँ अपवित्रतालाई, खराब कुरालाई चाहिँ उनीहरूले प्रश्रय दिने थिएन। त्यस कारणले गर्दा हामीले परमेश्वरको शक्तिशाली कामलाई देख्न सक्यौँ। उनीहरू एकसाथ भेला हुँदै गर्दै गर्दा प्रभुको भय, प्रभुको कम्प त्यहाँ चाहिँ हुँदथ्यो। अनि हामी जब श्रीलङ्कामा जब हामीले सेवा गर्दै थियौँ, हामीलाई त्यो प्रकारको चाहिँ कम्प, त्यो प्रकारको भय चाहिँ महसुस भएको थियो। आज जहाँ प्रभुको उपस्थिति हुन्छ, जहाँ शक्तिशाली प्रार्थना हुन्छ, जहाँ चाहिँ जेन्युन विश्वास हुन्छ, अनि त्यो ठाउँमा परमेश्वरले त्यहाँ चाहिँ शक्तिशाली काम गर्नुहुन्छ। अनि आज त्यो कुरा मण्डलीमा चर्चको अनुशासन, डिसिप्लिन चाहिएको छ। अनि त्यो भनेको पास्टरले अनुशासनमा राख्ने होइन, यो गर त्यो गर यो त्यो भन्ने होइन। प्रभुको चरणमा जाँदै गर्दै गर्दा म कति अनुशासित छु, म कति संयमित छु, म कति जिम्मेवार छु, मैले कति प्रभुलाई आदर गर्छु, म कति चाहिँ इमान्दार छु, आज यो कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ। अनि परमेश्वरले चाहनुभएको मण्डली आज यस्तो मण्डली हो।
हालेलुया। अनि एक दुईवटा कुरा दोहोऱ्याउँछु। तिनीहरूको लाइफ स्टाइल, उनीहरूको चाहिँ एकदमै जीवनशैली चाहिँ एउटा शब्द छ क्या, तिनीहरूको चाहिँ जेनेरोसिटी चाहिँ एकदमै राडिकल जेनेरोसिटी थियो। उनीहरूको भन्नु खोजेको कुरा चाहिँ उदारता छ नि, उदार मन भनेको, उदार चित्त भनेको एकदमै पागलपन क्या। आफ्नो घर बार सबै बेचेर कसैले ल्याउँछ मण्डलीमा? ल्याउँछ? ल्याउँदैन। उनीहरूले प्रभुको मिसनको लागि भनेर सब थोक दिने, सबै थोक दिने। कसरी प्रभुको काम गर्न सक्छौँ, कसरी सुसमाचार पुर्याउन सक्छौँ, कसरी भाइहरूलाई सहायता गर्न सक्छौँ, सुसमाचारलाई यो ठाउँदेखि अर्को ठाउँमा पुर्याउन सक्छौँ, उनीहरूको सबै सोच नै त्यही हो। आज यो थोरै मण्डली मात्रै हुन्छन् जसले यो कुरालाई पछ्याउँछन् अनि त्यही मान्छेहरूले मात्रै प्रभुको महान आज्ञालाई चाहिँ पुरा गर्दछन्। हालेलुया। तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ, त्यहाँ दोस्रो कोरिन्थी 8को 2देखि चाहिँ तपाईँले 5सम्म चाहिँ त्यहाँ हेर्नुभयो भने पाउलले कोरिन्थीको मण्डलीलाई त्यहाँ सिकाउँदैछन्, शिक्षा दिँदैछन्। हेर, त्यहाँ म्यासेडोनियाको चर्च छ, मण्डली छ। म्यासेडोनियाको चर्च सानो मण्डली हो, तर उनीहरूको हृदय यति ठुलो हृदय छ। उनीहरूले मिसनको लागि, सेवकाईको लागि, मिसन यात्राको लागि हामीले नभन्दै गर्दै गर्दा पनि हामीले आश गरेको भन्दा गर्दै गर्दा एकदमै बढ्ता गरिकन उनीहरूले चाहिँ प्रभुको कामको निम्ति चाहिँ उनीहरूले दान दिएका छन् भनिकन पाउलले चाहिँ त्यो कोरिन्थीको मण्डलीलाई भन्दैछन् अनि म्यासेडोनियाको मण्डलीलाई चाहिँ एप्रिसिएट गर्दैछन्। अनि ती सुरुका मण्डलीहरू एकदमै त्यो चाहिँ प्रभुको काम गर्नको निम्ति उदारताको कुराहरूमा उनीहरूको हृदय चाहिँ एकदमै ऊ थियो। अनि एकदमै उनीहरूको हाउस टु हाउस मिटिङ, घर घरमा सङ्गति गर्ने कुरा। आज यसले हामीलाई बलियो बनाउनुपर्छ। अनि हामी विश्वासी, हाम्रो मण्डलीले पनि यो कुरालाई चाहिँ हामीले सिक्नुपर्छ। एकअर्कालाई भेट्ने कुरा, सङ्गति गर्ने कुरा, अनि एकदमै बोल्डनेसको कुरा, साहसको कुरा, सफरिङको कुरा। अनि तपाईँले प्रेरित 4:31 त्यो हेर्नुभयो भने पाउनुहुन्छ, उनीहरू चाहिँ त्यो सफरिङ होइन, त्यो दुःख कष्टमा हुँदै गर्दै गर्दा उनीहरू आनन्दित हुन्थे। अनि उनीहरूमा चाहिँ एकता थियो, युनिटी अक्रस the barriers भन्छ क्या। त्यहाँ कुनै जाति बाती ठुलो सानो भन्ने थिएन। अहिले हेर्नुहोस्, अहिले त यहाँ समानता छ। त्यो समयमा मालिक भन्ने हुन्थ्यो अनि त्यसपछि दास भन्ने हुन्थ्यो। दासको कुनै मूल्य हुन्थेन, त्यसलाई काटे पनि, त्यसलाई मारे पनि, त्यसलाई बेचे पनि, अनि त्यहाँ केही पनि हुन्थेन। तर येशूमा विश्वास गरिसकेपछि अब त्यहाँ कुनै दास छैन, त्यहाँ कुनै मालिक छैन, त्यहाँ अन्य जाति छैन, यहुदी छैन, ग्रिक छैन, अनि सबै उनीहरू चाहिँ प्रभुको कामको निम्ति बचाइएका मानिसहरू चाहिँ युनिटीमा, एकतामा भइकन उनीहरू प्रभुको कामलाई अगाडि बढाएका छन्। आमेन। अनि उनीहरूको चाहिँ सबैभन्दा ठुलो कुरा प्रभु येशू हाम्रै जीवनकालमा आउनुहुन्छ भन्ने उनीहरूको विश्वास थियो। हालेलुया। अनि पहिलो थेसलोनिकी 1:9-10 हेर्नुभयो भने त्यो कुराहरू चाहिँ पाउनुहुन्छ। प्रभु येशू के अरे हाम्रै जीवनकालमा आउनुहुन्छ। प्रभु येशू चाहिँ तपाईँ र मेरो जीवनकालमा आउनुहुन्छ भन्ने विश्वास आज तपाईँमा ममा भयो भने संसारका यिनी सबै बिलाइजाने थोक हुन्। हामी संसारका थोकको लागि मान्छेलाई ठग्ने, ढाँट्ने, धेरै कमाउने, जसरी पनि मै खाउँ मै लाउँ भन्ने कुरा भन्दा पनि हामीले अरूलाई सेवा गर्ने, भलाइ गर्ने, सुसमाचार पुर्याउने, गरिबलाई, विडो होइन विधवालाई, गरिब बालबच्चाहरूलाई, असहायहरूलाई, अनाथहरूलाई, दुःख कष्टमा परेको मान्छेहरूलाई सहायता गर्ने हृदयहरू र सुसमाचार पुर्याउने प्रभु कामको निम्ति लगानी गर्ने हृदयहरू तपाईँहरूमा चाहिँ आओस्। हालेलुया। हामी श्रीलङ्कामा गयौँ। श्रीलङ्का पास्टर निबल र सेरामीको चर्चमा लास्ट अलिकति थोरै गवाई जस्तो पनि होस्। अनि हामी यहाँ जाने त भन्यो, उनीहरूले कार्यक्रम राख्ने भने, अनि विदेशीहरू नेपालमा आयो भने उनीहरूले त अलिअलि कार्यक्रम गर्ने, पैसा पनि दिने, अनि अब खाने बस्ने पनि आफै व्यवस्था गर्छन् होइन। अनि अब हामीले पनि त त्यस्तै गर्ने त होला त्यहाँ भन्ने पनि हामीलाई थियो, अलिअलि पैसा बनाउनु पऱ्यो भन्ने पनि थियो। अनि त्यसपछि सोध्यौँ हामीले के कस्तो हामी सहायता गर्न सक्छौँ भने no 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 no, होइन, उनको सिन्नु तपाईँहरूले केही गर्नु पर्दैन, हामीले सबै त्यो कार्यक्रमको लागि पनि हाम्रो चर्चले व्यवस्थापन गर्छौँ। अनि उहाँहरूले त्यहाँबाट 3 घन्टा टाढा हुने एक ठाउँमा पास्टरहरूको कार्यक्रम राख्नु भएको थियो एक दिनको, अनि एक दिनको आफ्नै चर्चमा कार्यक्रम राख्नु भएको थियो, एक दिन चाहिँ शनिबारको सङ्गति भइहाल्यो। अनि केही 1 रुपियाँ तिमीहरूले खर्च गर्नु पर्दैन, हामी सबै व्यवस्थापन गर्छौँ भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ 2 दिनको त्यहाँको कार्यक्रमको छुट्टा छुट्टै कार्यक्रमको उहाँले सबै खर्चहरू गर्नुभयो। अनि त्यसपछि हामीलाई त्यहाँ खानालाई यताउता सबै कुराहरू व्यवस्थापन गर्नुभयो, बस्नलाई व्यवस्थापन गर्नुभयो। श्रीलङ्का चाहिँ त्यो एउटा विश्वको के भन्छ समुद्रको बिचमा एउटा टापुमा पर्दो रहेछ, समुद्रकै छेउछाउ सारा टुरिस्टहरू मात्रै जाने ठाउँ रहेछ, एकदमै महँगो ठाउँ रहेछ, खानपिन पनि महँगो, लत्ता कपडा पनि महँगो, होटलहरू पनि महँगो।
अनि सबै कुरा व्यवस्थापन गर्नुभयो। हामी एयरपोर्टमा जाने बित्तिकै उहाँहरूले चाहिँ आफ्नो मण्डलीको अरू साथीहरूलाई ल्याएर उहाँहरूको आफ्ना गाडीहरू, दुईवटा गाडीहरू, आफ्नो गाडी र उहाँको, उहाँ पनि हामी जस्तै मिडल क्लास व्यक्ति हो, मण्डलीको अरू विश्वासी गाडी लिएर उहाँहरू आउनुभयो अनि हामीलाई होटलमा छोडिदिनु भयो, सबै कुराहरू गर्नुभयो। पछि आफ्नै घरमा लगेर हामीलाई फेरि 3 दिनसम्म चाहिँ उहाँले राख्नुभयो अनि सबै सेवकाईहरूमा गर्नुभयो। अनि विश्वासीहरूले चाहिँ आफ्नो घरमा लगेर प्रार्थना गरी माग्नुभयो अनि हामीलाई भोजनहरू खुवाउनु भयो, सङ्गतिहरू गर्नुभयो। अनि धेरै आश परमेश्वरको मानिसहरूलाई हामीले सेवा गऱ्यौँ भने परमेश्वरले आशिष दिनुहुन्छ भन्ने चाहिँ तिनीहरूमा त्यति ठुलो विश्वास। अनि उनीहरूले चाहिँ वचनहरू होइन, वचनमा छ नि त्यो सारपतको विधवाले जब चाहिँ एलियालाई के गरे, त्यो आफूसँग भएको रोटी खाएर मर्ने भनेर सोचेको थियो, त्यति रोटी हुन्छ। अनि उनले चाहिँ त्यही आफ्नो भाग पनि उनलाई दिएन अनि उनीहरूको घरमा कहिले पनि रित्तिएन। तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरका मानिसहरूलाई धेरै आदर र सम्मान गरेको कुराहरू पाउँछौँ। अनि उनीहरू आइदियो भने, प्रार्थना गरिदियो भने आशिष हुन्छ, उनीहरूलाई खुवाउनु पायो भने आशिष हुन्छ। धेरै थरीका आइसक्रिमहरू, यत्रो यत्रो आइसक्रिमहरू, मासुहरू, के के होइन, विभिन्न प्रकारको भेराइटीहरू बनाएर अनि खुवाउने। अनि त्यसपछि शनिबार उहाँले के गर्नु हुँदो रहेछ भने, अब अहिले घर घरमा अलिक नमिल्ला, अब चर्च बनाएको छ, त्यही भएर उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने सबैले घर घरमा पकाएर ल्याउनु हुँदो रहेछ खाना, भेराइटीहरू, विभिन्न प्रकारको भेराइटीहरू, कसैले मासु पकाउने, कसैले भात पकाउने, कसैले रोटी पकाउने, कसैले अचार बनाउने। अनि त्यसपछि उहाँहरूले चाहिँ शनिबार चाहिँ सङ्गतिमा ल्याएर सङ्गति पछाडि सबैजनाले सँगसँगै चाहिँ बाँडचुट गरेर खुसी हुँदै खानु हुँदो रहेछ। हामीले त यस्ता कुराहरू त थाहै पाएको थिएनौँ, कहिले कहिले त गर्थ्यौँ होइन। अनि त्यसले चाहिँ कति सङ्गतिलाई बलियो बनाउने। अनि हामी चाहिँ सङ्गतिमा आउँछौँ, खाएको छैन, छिटो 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 घर। अनि त्यसपछि हामीले उपवास बस्नलाई पनि गाह्रो हुन्छ, किनभने उपवास बसेर आउनुहोस् भन्यो भने फेरि छिटो छिटो गरेर जाने भइहाल्छ। अनि त्यो कारणले गर्दा मलाई त्यो कुराहरू एकदमै राम्रो लाग्यो। अनि हामी यतातिर आउँदै थियौँ अनि उहाँहरूले आँखाभरि आँसु बनाएर हेर्दै गर्दै गर्दा ठुल्ठुला जाइन्टहरू, राक्षसहरू जस्ता यत्रा यत्रा, हामी सानो साना डल्ले डल्लेहरू है, तर पनि मन चाहिँ हृदय यति नम्र, यति दयालु, अनि त्यो ख्रिस्टले भरिएको हृदय के, यति वास्ता गर्ने, यति माया गर्ने, अनि आँखाभरि आँसु बनाएको थियो। अनि हामीलाई चाहिँ एकदमै राम्रोसँग बिदाई गरेर उनीहरूलाई चाहिँ पठायो। अनि हामी आउने विदेशीहरूलाई त्यति धेरै माया गरेर पठाउन सकेको रेकर्डहरू चाहिँ हुँदैन कि। अनि हामी जहिले पनि हामीसँग छैन, हामी गरिब छौँ भनेर जहिले पनि हामी टोपली पठाउँछौँ। अनि प्रार्थना गरौँ कि हामी मण्डली यस्तो मण्डली बन्न सकौँ, हाम्रो मण्डली साँच्चीकै पहिलो शताब्दीको मण्डली जस्तो हाम्रो मण्डली चाहिँ बन्न सकौँ। हालेलुया। अनि यति भन्दै म आजको वचनलाई यहीँ समापन गर्न चाहन्छु। तपाईँले मेरो भ्यालु भनेको कोर अथवा हाम्रो मूल्य र मान्यता भनेको सुसमाचार तपाईँले मेरो निम्ति मूल्य र मान्यता बन्नुपर्छ। आमेन। जब सुसमाचार र सुसमाचार प्रचार तपाईँले मेरो मुख्य कोर भ्यालु बन्छ, परमेश्वरको वचनमा जडा गाडिने कुराहरू चाहिँ उहाँकोमा आज्ञाकारी हुने कुरा वचनमा कोर भ्यालु बन्छ। जब हामी आफैले होइन, हामी चाहिँ आत्मामा भर पर्ने हो, आत्माले डोर्याउनुहुन्छ भन्ने कुरा जब हाम्रो भ्यालु बन्छ। अनि कम्युनिटी होइन, कम्युनिटी भनेको यो समाज, यो समुदाय, सम्बन्ध, परिवार। हामी चाहिँ यहाँ क्रिस्टियानिटी स्थापना गर्नलाई आएका होइनौँ। प्रभुले क्रिस्टियानिटी, क्रिस्चियन धर्म, रिलिजन स्थापना गर्न आउनुभएको होइन। उहाँले चाहिँ स्वर्गीय, स्वर्गमा स्वर्गदूतहरू, स्वर्गीय के अरे प्राणीहरू कस्ता हुन्छन्, आज त्यस्तै परिवारहरू स्थापना अथवा ख्रिस्ट कस्तो हुनुहुन्छ त्यस्तै परिवार स्थापना गर्नलाई उहाँ आउनुभएको। अनि तपाईँ र म चाहिँ परिवार निर्माण गर्ने अनि कम्युनिटी किन बिल्ड गर्ने, एउटा आज्ञा छ, कमान्ड प्रभुले दिनुभएको छ, प्रेम गर्ने, सेवा गर्ने, एकअर्काको बोझलाई बोक्ने, एकअर्कालाई उत्साह गर्ने। आमेन। यी चाहिँ तपाईँ मेरो चाहिँ मूल्य र मान्यता बन्नुपर्छ। सुसमाचार, परमेश्वरको वचन, पवित्र आत्मामा, मेरो शक्तिमा होइन, पवित्र आत्माको शक्तिमा। मेरो मनले त भन्छ मलाई घर चाहिन्छ ठुलो, मेरो मनले त भन्छ मलाई ठुलो गाडी चाहिन्छ, मेरो मनले त भन्छ म संसारको ठुलो मान्छे, पद सम्मान चाहिन्छ भन्छ। तर पवित्र आत्मा जब हाम्रो भरोसा उहाँ बन्नुहुन्छ अनि सबै परिस्थितिमा उहाँले हामीलाई विजयी बनाउनुहुन्छ। आमेन। अनि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। यो भनेको कसैसँग जित्ने र हार्ने कुरा भन्दै गर्दा पनि आफैसँग जित्ने र हार्ने कुरा हो, होइन? सबै परिस्थितिमा सन्तुष्ट रहने कुरा हो। एउटाले अर्कोलाई प्रेम गर्न सकौँ, एउटाले अर्कोलाई सेवा गर्न सकौँ, एउटाले अर्काको भारीलाई चाहिँ बोक्न सकौँ, एउटा अर्काको निम्ति सधैँ हामी उत्साहको पात्र बन्न सकौँ भन्ने यही वचन आज तपाईँ सबैको बिचमा चाहिँ म बाँड्न चाहन्छु। आउनुहोस्, हामी एकैछिन छोटो प्रार्थना गर्नेछौँ।
तपाईँहरूले कतिले सुन्नुभयो, कतिले ध्यान दिनुभयो, मलाई थाहा छैन। यसले भन्नुभयो, बिउ छर्नेले चाहिँ बिउ छर्छ, कति ढुङ्गेनी जमिनमा पर्यो,